मेरो बुढी रिसाएको अवस्था होइन। साथीहरू, बुढी फकाउनलाई चाहिँ के गर्नुपर्छ होला यसो न आइडिया टक्क कम। बुढीले चाहिँ यहाँ अब छोरीले पिज्जा खाने भनेर आज होममेड पिज्जा गरौँ भने कस्तो। ए के डढ्यो बास्ना आयो।
मम बाबाको हो।
हेलो साथीहरू, सबैलाई नमस्ते, सबैलाई स्वागत छ हाम्रो गणेश ब्लगमा होइन। हामी चाहिँ आज सानो मिनी मिनी भ्लग, छोटो छोटो मिठो मिठो एकदम राम्रो रसिलो पोसिलो वाला भ्लग लिएर आएको छौँ। बुढीले चाहिँ यहाँ अब छोरीले पिज्जा खाने भनेर आज होममेड पिज्जा गरौँ भने कस्तो हुँदो रहेछ साथीहरू। यहाँ First time यस्तरी गराएको थियो नि।
फर्स्ट ट्राई। पहिला पनि गराएको एकचोटि, त्यो पिज्जावाला त्यो के अरे रोटी हुन्छ नि, त्यो वाला ल्याएको, उहाँले साह्रो डरालेर केही खाइ नसक्नु थियो।
मैले चाहिँ अलिकति थोरै चिकन बफाउँदैछु, बफ गर्दैछु होइन, उमाल्दैछु।
अहिले चाहिँ मैले बनाउँदैछु साथीहरू, कस्तो हुन्छ हजुरहरूलाई देखाइ नै हाल्छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ सन्चै छौँ। आज परेको छ शनिबार, शनिबारको दिन चाहिँ हामीले अब यही हो हाम्रो काम चाहिँ।
हाम्रो यस्तै हो काम होइन। मेरो बुढीलाई धौबो गरेँ। सानी मम्मीलाई ऐया भछ। महारानीले पिज्जा खाने भनेर पिज्जा गराउनु लाग्यो हो। प्रान्सी के खानु मन लाग्यो? हँ खाने हो त?
खानु मम्मी, खानु।
सानी बाबालाई खै
मम्मी, तपाईँको मोबाइलमा किन म उस्तो भयो?
चाहिएन मलाई, जाऊ मम्मीलाई दियो, मम्मीलाई दियो।
मलाई देऊ, मलाई देऊ।
ल साथीहरू हेर्नुहोस्, चट्ट पारेर यस्तै चिकनको पापडी गराएको छु होइन। अनि यो चाहिँ हेर्दै जानुहोस्, यस्तो चिकनको झुरा झुरा गराएर यो भइसकेको छ है। अनि यता चाहिँ हाम्रो स्टफिङ भइरहेको छ चट्ट पारेर। मेरो बुढीले मायाले मिठो तरिकाले बनाउनु लागेको छ होइन। खै यता यता फेरि ल
फर्स्ट टाइम गराउँदै हो, थाहा छैन कस्तो हुन्छ।
ल साथीहरू है, यहाँ रेडी हुँदैछ, फेरि डढ्छ है। यो
टमाटर हाल्नु पर्यो त।
खै tomato? Yummy pizza ready हुँदैछ साथीहरू, हाम्रो पिज्जा होममेड पिज्जा है त। चिसो पुऱ्याएर
ओके साथीहरू, चिज पिज्जा चिज थाहा छैन कस्तो हुने हो, बिग्रिने हो बा सप्रिने हो, थाहा छैन। अब बनाउन त लागियो। म
सुरुमा त अलिकति पिज्जा हाल्नुपर्ने हो क्या, ए चिज हाल्नुपर्ने क्या सुरुमा।
अलिकति
माथिको सस पनि अलिअलि हालिदिएँ है।
ल, मलाई चिज हालेको मनपर्छ। यो चाहिँ केटाकेटीको लागि हो।
भयो।
एकछिन एउटा चिज छ त्यो बाँकी।
अर्को के चिज ल्याउनु लाउनु भएको छ तपाईँले? के हो यो?
यो पनि पिज्जामै हाल्छ नि, तर मैले यो चाहिँ टाउकोमा लाउने भनेर तेल के तेलमा हाल्ने भनेर लिएर आएको चिज हो खासमा यो। जस काम लाग्यो
अब
साथीहरू। यसलाई चाहिँ अब हाल्ने यसमा। हाम्रो फेरि नयाँ स्टाइल छ पिज्जा बनाउने चाहिँ।
पहिला सुरु त्यो निकालेर हाल्नु हुन्थ्यो।
नाइ भएन, यसलाई धपक्क पारेर ढाकिदिने हो। कस्तो हुन्छ है हेर्दै जाउँ। अब अर्को बनाउँछु म।
पिज्जा बन्दै गर्दाखेरि अलिअलि हड्डी बचेको थियो, त्यसलाई फ्राई गरेर ल्याम्म गरेर खानुपर्छ यो। कस्तो प्राची?
जम्मनी।
हँ यता हेर त खै भन त, ल्याम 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 भनेर
साथीलाई भनिदेऊ न।
ल्याम्म।
हाम्रोपट्टि।
ल्याम्म ल्याम्म पाएको।
खान्छ।
हड्डी।
मासु खान्छ हामी त एकछिनमा। मासु खाइन्छ, एउटा मासु खाइन्छ।
ल हड्डी खान्छु। छैन त आज भुटी खाने मान्छेले
हेर्नु गाइस, मासु।
खान्न यार मासु त। गर्नु कसम खान्छु मैले।
पिज्जा बन्यो?
हेर्न आउनुहोस् हाम्रो नयाँ स्टाइलबाट।
मोमो पिज्जा होइन, मोमोको भाँडा पिज्जा।
वाउ, नजिकबाट देखाउनु नजिक।
हेर्नु यता ऊ पनि हाल्नुपर्छ गाजरको।
वाउ।
ल अब यसलाई निकाल्ने, अब अर्को लट।
हेर्नु यता पिज्जा भनेर तयार छ।
प्लेट खाली गर्नुपर्छ गर्नु।
यी पिज्जा हेर्नु त, यी पिज्जा पनि हेर्नु,
कस्तो लाग्यो बुढीको आइडिया?
काटेर यस्तो भयो मम्मी।
खतरा छ। अलि आइडिया, खासै आइडिया भएन कि साथीहरू हामीलाई चाहिँ त्यसो बनाउन चाहिँ केटाकेटीलाई खानालाई चाहिँ ठिक छ।
अनि अर्को चाहिँ मम बाबाको हो।
निस्क्यो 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 निस्क्यो। ला ग्यास चाहिँ मैले त निभाइदिन्छु त गर्नु बालामै।
पिज्जा।
पिज्जा बनायो।
Pizza pizza pizza.
साथीहरू, पिज्जा पिज्जा मोमो पिज्जा। प्रान्सी कस्तो छ त पिज्जा? मैले बाबाले भन्थ्यो कि नि हिजो, thank you भने है त।
बाबालाई नजिकबाट त्यसको गर्न खोजेँ कि
मेरो बुढी रिसाएको अवस्था होइन साथीहरू, बुढी फकाउनलाई चाहिँ के गर्नुपर्छ होला यसो न आइडिया टक्क कमेन्टमा हालिदिइहाल्नु त।
केही गर्नु पर्दैन, रक्सी आँखा छोडिदिएपछि त्यसै
के अरे कसले तेरो बुढोले अहिलेसम्म के रक्सीलाई हातले के काठाले पनि छुन डराउँछ हौ?
भइहाल्छ। हातले नछोइन, यो थुतुनो, यो थुतुनोले त, यो थुतुनो, यो थुतुनोले त छुन्छ होला।
थुतुनोले छुन्न हो म अहिले।
रिसाउनु नै गर्नु सक्छ भनेको मान्ने नि अलिकति।
यता हेर त,
यदि बुझ्ने भएर पनि कस्तो हो।
यता हेर त, यता हेर त,
म त फेरि अहिले गल्लाई उ गरिदिन्छु नि।
बोला गानिदिन्छु भन्न।
त्यो ग्यास ठुलो गराइदिन्छ।
के छ यत्तिकै ग्यास?
जडिया पनि के साह्रो जडिया भएको।
को हो?
म
किन भयो यस्तो जडिया है? यता त खाप्चो देख्यो त। प्रान्सी कस्तो भइरहेछ? हँ यता हेर त, मिठो अगाइन्छ अब ह्याप्पी। ए के डढ्यो बास्ना आयो?
रोटी डर के यार,
छि डोरी डढ्यो भनेर म त के गर्न भन्छु।
कस्तो दिमाग। म त रुगा लगाएको थाहा पनि छैन के, त्यही पनि बनाइदिन्छु म।
ठ्याक
त्यो दिमाग हेर्नु त रोटी हो हुन लागिसकेको छु। कसले कति टर्चर गर्छ थाहा छ मलाई,
कस्तो खालको टर्चर हो त्यो?
कति पिट्छ थाहा छ कि थाहा छैन। मान्छे अगाडि मात्र माया गर्ने
डढेको माथि यसरी सस हालेर गइदिनु लाग्छ बुढीले, गट्ठै जिन्दगी।
जिन्दगी यस्तै हो। कसरी फ्राई गर्ने आएको मलाई त आउन्न फेरि।
चक्कुले विथआउट चिकनको पिज्जा अब मासु खानु मिल्दैन अरे, त्यो भएर आफ्नोलाई छुट्टै भरभरको चिज हालेर हेर त।
खान त मिल्छ कि, मैले बुढोको कसम खाइसकेको छु नि त, फेरि मैले कसम तोड्दिएँ भने के हुन्छ?
मेरो यहाँ छ है साथीहरू।
मैले कसम तोड्दिएँ भने के हुन्छ?
म मर्छु, वृद्ध होलिस् त, खुसी होलिस् त, अघि पिट्छ पुरा गाली गर्छ भन्थ्यो नि, पीडित छु भने होइन?
हो
हो
अब निकाल्ने अर्को लटको। यो मेरो पिज्जा अहिले यो आलुको भयो।
भयो त्यो निकालौँ।
ले पनि खान लागेछ मैले न।
खान्छु त्यो मिठो छ खाने, याम्मी
यामी छ बेबी?
याम्मी भनिदेऊ।
आमै यसरी देख हाम्रो पिज्जा चाहिँ बनिसकेको छ। अब मेरो लागि मात्रै छ मासु नबनाएको। खाना त यो पनि मैले अलिअलि खाएको छु, तर मासु हटाइ हटाइ मिठो भएको छ, मिठो भएको छ। तर हामीले एउटा गल्ती गरेछौँ क्या, यो रोटीलाई हुन्छ नि पहिला अलिअलि रोस्ट गर्नुपर्ने रहेछ, अनि माथिबाट बल्ल बनाएर मतलब के त्यो सामानहरू हालेर नि पकाउनु राख्नुपर्ने रहेछ क्या।
अगाडि त्यो गल्ती गरेँ। अनि पहिले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि रोटी बेल्यौँ, त्यो माथिबाट हालेर जस्ट त्यो त्यहीमा उ गरिदिउँ कि, त्यसले गर्दाखेरि त्यस्तो त नराम्रो भएको छैन यी, तर अलिक गिलो जस्तो भयो कि। पिज्जा खाने मान्छे साथीहरू आइरहन्। कस्तो भयो पिज्जा?
मिठो भएको थियो, फर्स्ट टाइम मिठो लाग्यो कि मलाई।
अनि कसले बनायो भन न यहाँ पिज्जा?
दादाले।
यो तिमीलाई, दादालाई, उसलाई हो है, फेरि बाबुलाई।
अरू त यो दिएको थियो, कस्तो कस्तो नराम्रो थियो त के।
आधी आधी खाऊ, आधी बाबुलाई, आधी तिमीलाई।
चिज अलि हालौँ न।
चिज अब हालेर काम छैन, तातो चाहिन्छ। अहिले पनि त खाएको थियौ तिमीले त, दादाले खाएको छैन नि फेरि। आजको कस्तो लाग्यो पिज्जाको भिडियो हजुरहरूलाई? यी राम्रो भएको छ क्या, तर यी पाके मजाले।
ओके।
कस्तो के नदेखेको यार, मजाले पाकेको।
मासु कहाँबाट ल्याएको?
100 रुपियाँको लिएर आएको थियौँ हाल्ने भनेर। यो दादालाई र उसलाई हो।
के पकाउनु?
यो मेरो लागि हो, मैले मासु नहालेर खालि खाइदिएर है त्यो रोटी। अनि अब चाहिँ लगभग मेरो नि पाक्न लागिसकेको छ। मैले चिज बढी हालेको थिएँ आफ्नो लागि चाहिँ। अनि आजको भिडियो कस्तो लाग्यो साथीहरू? पिज्जा पनि मिठो भयो आजको चाहिँ। मतलब अस्ति नै बुढाले त्यो बनाउनु भएको थियो त सारा डरेर खतम भएको थियो। योचोटिको चाहिँ मैले बनाएको थिएँ, एकदम मिठो भयो। अनि छोरी पनि खुसी, हामी पनि खुसी। अनि आजको भिडियो कस्तो लाग्यो? अनि एउटा हजुरहरूले हाम्रो भिडियो यदि हेरेर बनाउन चाहनुहुन्छ भने चाहिँ पहिला सुरुमा चाहिँ रोटीलाई चाहिँ रोस्ट गर्नु होला है साथीहरू। एकछिन भए पनि, एकपट्टि मात्रै, फेरि दुईपट्टि गरे पनि हुन्छ। एकछिन रोस्ट गरेर अनि बिचको भागलाई अलिक गहिरो, अनि त्यो मतलब पातलो, अनि छेउछेउ भागलाई चाहिँ अलिक मोटो गराउनु होला। अनि बल्ल चाहिँ अलि मिल्दो रहेछ कि। अनि हामीले चाहिँ सबै बराबर गरायौँ, पछि दिमागमा आएपछि के गर्ने। आजको भिडियो कस्तो लाग्यो साथीहरू हजुरलाई, प्लिज कमेन्ट मार्फत भनिदिनु होला भन्दै बाई बाई साथीहरू।